भर्खरै एउटा कथा सुन्दै थिएँ। एउटा मुसो चामलै चामल भरिएको जारभित्र छिर्छ। कल्पना गर्नुहोस्, यो सिसाको जार ठुलो बाल्टिन जत्रै छ अनि त्यसमा टन्नै चामल भरिएको छ। मुसा त्यसमा छिरिहाल्छ, किनकि बिर्को भन्ने थिएन त्यसमा। मुसो बहुत खुसी हुन्छ, यत्रो छ, यत्रो ठुलो जार, अब जति दिन खा पनि पुग्ने भयो भने। मुसो खुसी हुन्छ सुरुमा, स्वाभाविक प्रक्रिया, खाँदै जान्छ। ऊ त्यहाँबाट बाहिर आउन पनि खोज्दैन, किन? चामलमा त्यत्तिकै बस्दा न्यानो पनि हुन्छ, खाना पनि छ। अब बिस्क्याउनको लागि मुसालाई कसले रोक्छ? त्यसकारण एट्याच बाथ अनि वार्म रुम, बेड अनि मनज्ञ किचन, सबै कुरा त त्यहीँ छ। सुविधै सुविधा, सुविधै सुविधा, सुविधै सुविधा। हरेक दिन चामल खाँदै जान्छन्, दिन रात चामल खानु बाहेक उसले अरू केही गर्दैन। समय बित्दै जान्छ, चामल घट्दै जान्छ। चामल घट्दा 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 पिँढमा पुग्छ। एक दिन चामल सकिन्छ अनि मुसालाई के लाग्छ? चामल सक्यो, अब यहाँ बसिरहनुको औचित्य समाप्त भयो। ऊ त्यहाँबाट बाहिर फुत्कन निस्कन खोज्छ, तर यो सिसी हो, सिसाको जार हो ठुलो, मुसा मुनि पुगिसक्यो। ऊ झाम फाल्छ, जोड लगाउँछ, तर ऊ त्यहाँबाट बाहिर आउन सक्दैन। एउटा त उनले अरू केही नगरिकन एकै ठाउँमा बसेर खाएको खाइ खाएको खाइ गर्दा ऊ मोटाउँदै गइरहेको थियो। अनि धेरै मोटाएपछि हाम फाल्ने फुर्ती पनि आउँदैन, हाम फाल्ने ताकत पनि आउँदैन, किनकि शरीरको साइज बढिसकेको थियो। अब भने ऊ सोच्न बाध्य हुन्छ, ओहो, चामल पाएको दिनमा जुन ऊ खुसी भएको थियो, लाइफ सेटल भयो भनेर, त्यो त गल्ती रहेछ, त्यो त बहुत ठुलो गल्ती, किनकि चामल त सकिँदै जाँदो रहेछ। त्यसपछि त्यहाँबाट निस्कने बाटो बन्द हुँदो रहेछ। चामल माथि माथिको मात्रै खाएर उफ्रेर गएको भए मिल्थ्यो, सुरुमा ऊ उफ्रन पनि सक्थ्यो अनि उफ्रन मिल्थ्यो पनि। तर अहिले हालात यो छ, चामल सकिसकेको छ, आफ्नो शरीरको साइज बढिसकेको छ, शक्ति घटिसकेको छ र ऊ बन्धनमा फसिसकेको छ, ऊ कैद भइसकेको छ। अब ऊ कैद जीवनमा चयनसँग बस्ने कुरा भएन, किनकि एकछिनमा फेरि भोक लागिहाल्यो। अब आफैले बिस्ट्याएका आची मात्रै छन्, चामल त सकिसक्यो, त्यहीँ बसौँ चामल छैन, त्यहाँबाट फुत्किएर भागौँ, चान्सै छैन। अनि ऊ बौलाउँछ, कुद्छ, च्या च्या र चिची गर्छ, यताबाट उता, उताबाट यता कुद्दा कुद्दै ठोकिन्छ, घायल हुन्छ, तर त्यहाँबाट बाहिर आउन सक्दैन। भोक बढ्दै जान्छ, तनमा भोक बढ्दै जान्छ, मनमा बेचैनी बढ्दै जान्छ, एङ्जाइटी हुँदै जान्छ, किनकि अब बाहिर आउन सक्दैन। तनको समस्या एकातिर, मनको समस्या अर्कोतिर। अन्ततः मुसा काल आउन अगाडि जसरी छिर्दाखेरि मस्त भएर छिरेका थिए, छिरेको थियो यो मुसा जारमा, तर अन्तमा भने दर्दनाक मौत हुन्छ उसको, दर्दनाक मृत्यु हुन्छ। कस्तो लाग्यो मुसाको कथा? मुसाको कथा होइन, यो तपाईँको कथा। धेरै दङ्ग नपर्नु, खुसी नहुनु, यो कथा हरेक मान्छेको व्यथा हो। हामीले जे जे गर्यौँ सुरुमा, जस्तो खाले जागिर खायौँ, व्यवसाय गर्यौँ, परिवार बनायौँ, दङ्गै त परेका थियौँ, शिक्षा हासिल गर्यौँ, दङ्गै त परेका थियौँ नि, बिहे गर्यौँ धुमधामसँग, दङ्गै त परेका थियौँ नि, सन्तान जन्मायौँ हाँसी हाँसी, दङ्गै त परेका थियौँ नि। तर आज चामल सकिसकेको छ, चामल सकिसकेको छ, तपाईँ फसिसक्नु भएको छ, कोसिस जारी छ यहाँबाट बाहिर आउनु, भोक लागिसक्यो, तर बाहिर आउने अब चान्स छैन। सबै मान्छेको हालत त्यही होइन र? किनकि प्रकृतिको नियम नै के छ, सुरुमा सजिलो रोज्नेहरू जहिले पनि अन्तमा दुःख पाउने गर्छन्। प्रकृतिको नियम, यसलाई विधि विधान भनिन्छ। देश संविधानबाट चल्छ अनि संसार विधि विधानबाट चल्छ। यो सारा दुखी आत्माहरू, यो पीडित आत्माहरू सबै ती मान्छे हुन् जसले विधि विधान कहिल्यै पढेनन्, विधि विधान कहिल्यै जान्न खोजेनन्, जान्नु पर्छ भन्ने थाहा पनि भएन। लहलहैमा लह लहैमा अरूले जे गर्छ त्यही गर्दै पढ्यौँ, अरूले जे गर्छ त्यही गर्दै बिहे गऱ्यौँ, अरूले जे गर्छ त्यही गर्दै जागिर खायौँ, व्यवसाय बनायौँ, अरूले जे जे गरे त्यही त गर्दै आयौँ। अन्ततः त सबै गरे, चामल पनि सक्यो। अर्थात् चामल सुख हो, मुसाको चामल हाम्रो सुख हो। बिहे गर्दाको सुख अहिले खोइ, सन्तान जन्माउँदाको अहिले सुख खोइ, घर बनाउँदाको सुख अहिले खोइ, शिक्षा पाउँदा जाँचमा पास हुँदाको सुख अहिले खोइ, खोइ त्यो मस्ती। अहिले जहाँ जहाँबाट मस्ती आएको थियो कुनै बेला, आज त्यही त्यहीबाट शास्ति आइरहेको छ। चामल सक्यो, आची मात्रै बाँकी छ चारैतिर, आफ्नै आची, आचीको दुर्गन्ध पनि छ, शरीरमा भोक पनि छ, र भाग्न खोज्दा ठोकिन्छ। अहिले त यही भाग्न त खोजेको होइन, अहिले साह्रै दुःख भयो, दुःखबाट भाग्न खोज्छ। अब साह्रै पीडा भयो, ऊ स्वास्नीले पनि कुरा बुझ्दैन, लोग्नेले पनि कुरा बुझ्दैन, छोराछोरीले पनि कुरा मान्दैन, ठक्या ठक्कै छ हौ, कहिले स्वास्नीमा, कहिले लोग्नेमा, कहिले छोरामा, कहिले छोरीमा, कहिले छिमेकमा।
अहिले त हाम्रो हरेक प्रयासले हामीलाई ठोक्ने मात्रै काम गरेको छ। ठोक बढ्या बढी छ, अर्थात् दुःख बढ्या बढी छ, घट्या होइन दुःख, घट्ने पनि चान्सै छैन अब, किनकि हामी बन्दी भइसक्यौँ क्या, फसिसक्यौँ क्या। त्यसकारण विधि विधान यो हो बुझ्नुपर्ने कि सुरुमै सजिलो खोज्नेहरू पछि गाह्रो भोग्छन् र थोरै मान्छेहरू यस्ता छन् जसले सुरुमा सजिलो खोज्दैनन्, गाह्रै सही, गाह्रो छ र त गर्नु छ। यो कथालाई म राजा जनक र अष्टावक्रको प्रसङ्ग कथासँग जोडेर त्यो आलोकमा यसको जीवन दर्शन खोतल्न चाहन्छु। राजा जनकको दरबारमा जहिले पनि 101 विद्वानहरूको सत्सङ्ग चल्ने गर्थ्यो। कोही एक वेदमा पारङ्गत विद्वान हुने गर्थे, जसलाई वेदी भनेर अचेल लेखिन्छ, जातैमा वेदी, कबीर वेदी, फलाना वेदी। कोही कोही दुई वेदमा पारङ्गत थिए, तिनीहरूलाई द्विवेदी भनेर लेखिन्छ अचेल। त्रिवेदी, चतुर्वेदी, जतिवटा वेद पारङ्गत, वेद विशारदहरू। त्यस्ता 101 विद्वानहरूको बीचमा सत्सङ्ग गर्ने गर्थे राजा जनक। 70 वर्ष त बुढो भइसक्यो, सत्सङ्ग चल्या चलै छ, विद्वानको माझ बस्या बसै छ, तर ज्ञान भने अझै प्राप्त भएको छैन। अर्थात् सम्पूर्ण दुःख मनबाट जो उत्पत्ति हुन्छ त्यहाँबाट भने बाहिर आएकै छैन। एक दिन सभामा एउटा अनौठो घटना घट्छ। अष्टावक्र लट्ठी टेक्दै त्यो वेदविदहरूको, पण्डितहरूको, विद्वानहरूको सभामा पुग्छन्, खोच्याउँदै खोच्याउँदै। पण्डितहरू सबै अष्टावक्रलाई हेर्न पुग्छन् र एकले अर्को, एक अर्को, एक अर्कालाई हेरेर पण्डितहरू गललल हाँस्छन्। किनभने एउटा बालक 8 ठाउँमा बाङ्गो टिङ्गो। अब कल्पना गर्नुहोस्, शरीर एक ठाउँमा बाङ्गिँदा कस्तो हुन्छ। नामै अष्ट भनेको 8, 8 ठाउँमा टेढो मेढो शरीर, हेर्दै कार्टुन जस्तो शरीर। अनि यो शरीर कहाँ आइरहेको छ भन्नाले विद्वानहरूको सभामा आएर थचक्क बस्छन् विद्वानहरूकै आसनमा। यो देखेर विद्वानहरू होच्याउँदै गललल हाँस्छन्। त्यत्तिकैमा राजा जनक अदबका साथ, जनकलाई त अष्टावक्रको बारेमा ज्ञान छ, थाहा छ। राजा जनकले ससम्मान जनकले अष्टावक्रलाई सम्बोधन गर्छन्, मुनिवर, यो सभामा यिनीहरू सबै ब्रह्मको बारेमा जानकार राख्छन्, सबै ब्रह्मविद हुन्।
101 विद्वान छन्, यिनीहरू सबैलाई ब्रह्मको बारेमा राम्रो थाहा छ, ज्ञान छ। म यी ब्रह्मविद, ब्रह्मज्ञानी होइन, ब्रह्मविद, ब्रह्मको बारेमा व्याख्या गर्न सक्ने। ब्रह्मज्ञानी भयो भने त मुक्तै भयो। ब्रह्मविद भनेको ब्रह्मको बारेमा वेद पढेका, वेदमा ब्रह्मको बारेमा पढेकाहरू, 101 विद्वान हुन् उनीहरू, पण्डित हुन् भनेर परिचय गराउँछन्। अब हाँस्ने पालो अष्टावक्रको। महाराज, उहाँहरूलाई भन्नुभएको ब्रह्मविद, ब्रह्मको बारेमा जान्ने ब्रह्मका विद्वानहरू, उहाँहरूलाई महाराज हँसाउनुहुन्छ। उहाँहरू ब्रह्मवेत्ता भन्नुभएको महाराज। उहाँहरू सबै झस्किन्छन्, राजा छक्क पर्छन्, अरू झस्किन्छन्। महाराज, उहाँहरू त सार्की हुन् महाराज, उहाँहरू त 101 सार्की हुन्। अब राजा झस्किन्छन्, मुनिवर, के भन्नुभएको हजुरले? उहाँहरू ब्राह्मण कुलमा जन्मेका ब्रह्मको बारेमा अध्येताहरू, विद्वानहरू हुन्, कसरी सार्की भन्नुभयो? यसरी लान्छना किन लाउनु भयो? महाराज, उहाँहरू सार्की नै हुन्। जुनै कुलमा उहाँहरू जन्मे पनि सार्की नै हुन्। किनकि सार्की भनेको हाम्रो समाजमा त्यो वर्ग हो जो जुत्ता सिउने गर्छन्। अनि जुत्ता सिउने मान्छेलाई छालाको बारेमा जति जानकारी हुन्छ, कुन छाला राम्रो, कुन छाला नराम्रो, कुन छाला असल, कुन छाला कमसल, कुन छाला बलियो, कुन छाला कमजोर, यो त सार्कीलाई राम्रै थाहा हुन्छ। अब यिनीहरू जम्मै हजुरले ब्रह्मवेत्ता त भन्नुभयो, ब्रह्मको बारेमा जान्नेहरू, अनि यिनीहरू मलाई हेरेर, उहाँहरू मलाई हेरेर हाँस्नुभयो नि, मेरो छालालाई हेरेर हाँसेको होइन, बहुत जानकारी छ नि छालाको बारेमा। मेरो शरीरको छाला हेरेर हाँसेको होइन यिनीहरू, त्यसकारण यिनीहरू सार्की हुन्। यदि यिनीहरू साँच्चै ब्रह्मवेत्ता भएको भए मेरो शरीरमा छाला देख्छन् कि ब्रह्म देख्छन्? ब्रह्मज्ञानीले त ब्रह्म देख्नुपर्ने, ब्रह्मवेत्ताले त ब्रह्म देख्नुपर्ने, ब्रह्मका विद्वानले, ब्रह्मको बारेमा जान्नेले त ओहो यो पनि ब्रह्म हो, किनकि ब्रह्म त जताततै छ, कण कणमा ब्रह्म हुन्छ। यिनीहरूले ब्रह्म नदेखिकन ब्रह्म देखेको भए त मलाई सम्मान गर्थे नि यिनीहरूले, तर मेरो छाला देखेर हाँसे यिनीहरू। त्यसकारण महाराज, यिनीहरूको कुल ब्राह्मण कुलमा यिनीहरू जन्मेको भए तापनि यिनीहरूको बुद्धिको स्तर महाराज, यिनीहरूको बुद्धिको स्तर सार्की नै हो। अर्थात् छालाको विज्ञ। सार्की भनेर हेला गरेको होइन, फेरि यसलाई अन्यथा नलिनुहोस्, यो जातीय कुरा गरेको होइन। सार्की भनेको ससम्मान छालाका विद, छालाविद, चर्मविद, त्यसकारण उनीहरूलाई चर्मकार पनि भनिन्छ। सार्की माने छालाका टेक्निसियनहरू, छालाका बारेमा जानकार राख्नेहरू। सार्की माने कालीगढहरू जसले जुत्ता सिउँछन्, जुत्ताविदहरू, टेक्निसियनहरू।
आजको भाषामा। त्यसकारण महाराज हजुर झुकिनु भयो, हजुरले यिनीहरूलाई विद्वान भन्नुभयो, यिनीहरू छालाविद हुन्, चर्मविद हुन्, त्यसकारण मैले सार्की भने यिनीहरूलाई। हेला गरेको होइन, यिनीहरूले ब्रह्म जानेका छैनन् महाराज, यिनीहरूले छाला जानेका छन्। किनकि मेरो 8 ठाउँमा बाङ्गो टिङ्गो छालालाई हेरेर हाँसेका होइनन् यिनीहरू। त्यसकारण यिनीहरू चर्मकार, चर्मविद सार्की हुन्। अतः महाराज यिनीहरू जे छ त्यसरी बुझौँ, यिनीहरू ब्रह्मको कुरा गर्छन्, छालाको बारेमा जान्दछन्। यिनीहरू ब्रह्मको कुरा त गर्छन्, तर जान्ने काम ब्रह्म यिनीहरूलाई थाहा छैन, छाला थाहा छ। ब्रह्म जानेको भए त्यो एउटा 12 वर्षको यो केटोमाथि हाँस्नुको कुनै तुक थियो, होच्याउनुको कुनै तुक थियो? ब्रह्मविद कसैलाई होच्याउँछन्? यो कुरा सुनेपछि विद्वानहरू, विद्वान भनाउँदाहरू पानी पानी भए, बोल्ती बन्द सबैको, किनकि सबैलाई थाहा छ ब्रह्मको बारेमा भन्न पनि आउँछ, सुन्न पनि आउँछ, तर बाँच्न त कसैले आउँदैन। आएको भए त्यो केटामाथि हाँस्दैन थियो, होच्याउँदैन थियो। तर एउटा अनौठो परिणाम भन्ने निस्क्यो। त्यो परिणाम के थियो त भने, यो परिणाम यी ब्राह्मण ब्रह्मविद भनाउँदाहरू यिनीहरूको जीवनमा त केही परिवर्तन आएन यो घटनापछि। उनीहरू त रिसाएर गए होलान्, आफ्नो अपमानित भएको महसुस गरे होलान्, यिनीहरू घायल भएर गए होलान्। तर एउटा घटना राजा जनकको जीवनमा, राजाको जीवनमा टर्निङ पोइन्ट भन्ने आयो। के आयो रे? टर्निङ पोइन्ट, मोड आयो। किनकि 70 वर्षको उमेरसम्म राजा जनक यस्तै विद्वानहरूसँग सङ्गत गर्दै थिए, जसलाई ब्रह्मको बारेमा शाब्दिक ज्ञान छ, व्याख्या गर्न सक्छ, बुझाउन सक्छ, तर आचरणमा केही पनि छैन। त्यसकारण आध्यात्मिक कुरा, ज्ञानका कुरा यदि आचरणमा आ छैन भने बोल्नु पनि अपराध हुन्छ। जुन कुरा मेरो आचरणमा छैन त्यो कुरा मैले अरूलाई भन्न थालेँ भने मैले आफूलाई पनि धोका दिएको हुन्छ, अरूलाई पनि धोका दिएको हुन्छ। आत्मवञ्चना। त्यसैले आध्यात्मिक ज्ञान भनेको शब्दले अरूलाई सम्प्रेषण गर्न सक्ने चिज होइन, चरित्रले मात्रै देखाउन सक्ने चिज हो। विद्याचरण, यदि विद्या आचरणमा आएन भने त्यो विद्या अविद्याभन्दा खतरनाक हुन्छ। यी पण्डितहरूको हालत त्यही भयो। शब्द त थाहा छ, तर चरित्र केही पनि छैन। अनि अक्सर यस्तै पण्डित भेटिन्छन् बजारमा, प्रवचन दिन पनि सक्छ, व्याख्या पनि गर्न सक्छ, शास्त्र बुझ्न पनि सक्छ, बुझाउन पनि सक्छ, तर चरित्रमा भने त्यो उत्रेकै हुँदैन। सन्त कबीरले एक ठाउँमा लेख्नु भएको कुरा, गुरु अन्धला चेला खरा निरन्ध। गुरु त अन्धो, चेला महा, गुरु अन्धला चेला खरा निरन्ध।
गुरु अन्धो भएपछि चेला त महाअन्धो हुन्छ। अनि एकले अर्कोलाई ठेलठाल गर्दै हिँड्छन्, किनकि दुवै अन्धा छन्। अन्ततः पढ्ने खाल्डोमा दोनों कूप पढन्त। भइरहेको त्यही थियो जनकको दरबारमा। किनकि जनकलाई पनि मैले धेरै जाने, धेरै बुझेँ भन्ने लागिरहेको थियो। म त 101 गुरुहरूको सङ्गत गर्छु, तर चरित्रमा परिवर्तन आएकै थिएन। न उनले मान्ने विद्वानहरूको, गुरुहरूको आएन भने उनको पनि आउने कुरा भएन। त्यो मैले यसलाई टर्निङ पोइन्ट भने नि। त्यसपछि भने राजा जनकले कुनै पनि यी विद्वान भन्दा भनाउँदा मान्छेहरूसँग सङ्गत गर्ने जो जिन्दगीभर गर्दै आएका त्यही बेला बन्द गरिदिए। यो नक्कली माल भनेको बहुत खतरनाक हुन्छ, किनकि त्यसले असलीको धोका दिन्छ। मेरो हातमा नक्कली माल पर्यो भने यसको मतलब के हो? म असली मालसम्म कहिले पुग्दिनँ। दुर्भाग्य कसैको हातमा नक्कली स्वास्नी छ, अब असली स्वास्नीसम्म ऊ कहिले पुग्दैन। कसैको हातमा नक्कली लोग्नी छ, असली लोग्नेसम्म ऊ कहिले पुग्दैन। नक्कली छोराछोरी छन्, असली छोराछोरीसम्म ऊ कहिले पुग्दैन। त्यसकारण एकचोटि नक्कली चिज भिड्न थाल्यो भने त्यो नक्कलीले तपाईँलाई जिन्दगीभर दुःख यस अर्थमा दिन्छ, किनकि त्यो नक्कली हो भन्ने थाहा छैन तपाईँलाई, त्यसकारण तपाईँ त्यसलाई फेर्नुहुन्न, अनि उसले दिने दुःख जिन्दगीभर दिइरहन्छ। त्यस्तै नक्कली गुरु छोडिदिए सबै नक्कली गुरुलाई। त्यो कठोर निर्णय थियो, एक्सट्रिम निर्णय थियो, किनकि जिन्दगीभर गर्दै आएको दरबारमा सत्सङ्ग बन्द। अनि सुखद कुरा, त्यो सत्सङ्ग बन्द भइसकेपछि, नक्कली सत्सङ्ग बन्द भइसकेपछि बल्ल अष्टावक्र सङ्घको सत्सङ्ग, असली सत्सङ्ग त्यहाँबाट सुरु हुन्छ। तर एउटा सेसन, एउटा लामो एक दिनको सत्सङ्ग अष्टावक्र र जनक, एउटा दिनको सत्सङ्गले राजा विदेह हुनु पुगे, एनलाइटन हुनु पुगे, मुक्त हुनु पुगे। किनकि उनी प्यासी थियो नै, सत्यका खोजी थिए नै। दुर्भाग्यवश चारैतिर नक्कली गुरु, नक्कली 101 पण्डितको बीचमा परेको कारणले गर्दा उनी झुक्किँदै रहे। तर जुन दिनमा असली गुरु भेटाए, नक्कली गुरु भागे। नक्कली गुरुबाट उनी उम्के। यो कथाको सन्देश अद्भुत छ। नक्कली गुरुबाट पचासौं वर्षदेखि सिक्दै त आएका हुन् ज्ञान ध्यानका कुराहरू, पचासौं वर्षसम्म केही पनि भएन, त्यही गोल चक्रमा घुमिरह्यो। म ज्ञानी भएँ, मलाई धेरै कुरा थाहा भयो भने भ्रम पालिरहे पचासौं वर्षसम्म। तर जब असली गुरु भेटाए अष्टावक्रको रूपमा, अन्ततः एक दिन, केवल एक दिन, त्यहाँ 50 वर्ष, यता एक दिन। नक्कलीहरूले 50 वर्षमा सिकाउन नसक्ने कुरा सक्कली गुरुले एक दिनमा सिकाइदिए। त्यहाँ दुई कुरा हुनुपर्छ। दुई कुरा। किन दुई कुरा भने अष्टावक्रको दर्शन जनकले र यी विद्वान बनाउँदाहरूले बराबर पाएकै हुन्। अष्टावक्र मुक्तात्मा हुन्, एनलाइटन बिइङ हुन्। यसको दर्शन दुवैले बराबर पाएका, दुवै भनेको यी पण्डितहरूले पनि र राजाले पनि। राजाले पछ्याइहाले र मुक्त भए राजा। यी पण्डितहरू उल्टो अष्टावक्रलाई गाली गर्न पुगे, आलोचना गर्न पुगे। त्यसकारण गुरु भेटाउँदैमा शिष्य मुक्त हुनुपर्छ भन्ने छैन फेरि, किनकि यी पण्डितहरू गुरु त भेटाएकै हो नि, महागुरु भेटाएको हो नि, तर यी पण्डितहरू त मुक्त भएनन्, अष्टावक्रको कुरा सुन्न मानेनन्, उनलाई पछ्याएनन्, राजाले पछ्याए। जाँदा जाँदै बुद्धको कुरा पनि जोडिदिउँ। भगवान, हजुरको ज्ञान सुन्नेहरू, हजुरको साधना सिक्नेहरू सबै मुक्त भए, सबै ज्ञानी भए। कुनै जिज्ञासुले बुद्धलाई सोधेका थिए, बुद्धले प्रति प्रश्न गरे। प्रश्न के थियो भने, भाइ तपाईँको घर कहाँ? मेरो घर राजगृह, राजगीर भन्छ, बिहारमा एउटा ठाउँ छ, अहिले पनि छ, त्यही नामबाट छ राजगीर, बौद्ध तीर्थको रूपमा चिनिन्छ। तपाईँ घर चाहिँ राजगीर, अहिले तपाईँ काशीमा हुनुहुन्छ, बनारसमा। काशीबाट राजगीर जाने बाटो तपाईँ राजगीरको मान्छे भएकोले काशीवासीहरूले सोध्नु होला, बेला बखत सोध्छन्, सोध्छन्, भन्नुहुन्छ, जवाफ दिनुहुन्छ, दिन्छु। कतिजनालाई जवाफ दिनु? धेरैजनाले सोधे, धेरैजनालाई भने। भाइ मेरो प्रश्न, जसलाई तिमीले जवाफ दियौ काशी यसरी पुगिन्छ भनेर बाटो देखाइदियौ, बाटो बताइदियौ, के ती सबै पुगे? भगवान्, बताउँदैमा, बाटो बताउँदैमा कहाँ पुगिन्छ? बाटो थाहा हुँदैमा कहाँ पुगिन्छ? कोही कोही जो मेरो कुरा सुनेर हिँड्दै गरे तिनीहरू पुगे। अब खालि जानकारीको लागि मात्रै सोध्नेहरू पनि त छन्, उनीहरू त पुग्ने कुरा आएन भगवान्। हो, त्यस्तै जो जाँदै जाँदैन, कुरा सुनेर मात्रै बस्छ, पुग्छ कसरी? तुम्हे हि किच्चं आतप्पं अक्खातारो तथागता, बुद्धको वाणी निश्रित, मुखारविन्दबाट निश्रित यो वाणी, तुम्हे हि किच्चं आतप्पं अक्खातारो तथागत। तथागत अर्थात् बुद्ध, अर्थात् गुरु। गुरुको काम त बाटो देखाइदिने हो, बाटो देखाइदिने न हो। अब पुग्ने त त्यो हो जो निरन्तर हिँड्छन् गन्तव्य नपुगेसम्म। के रे, के रे, के रे जवाफ? जो निरन्तर हिँड्छन् गन्तव्य नपुगेसम्म। अब गुरुको कुरा सुन्यो, फेरि गुरुको कुरा पनि सुनिन्छ, फेरि गुरु जस्ता मान्छे चारैतिर छन्। गुरुको कुरा सुन्यो, फेरि अरूको कुरा पनि त सुन्नुहुन्छ। अनि जसको कुरा सुन्यो त्यही अनुरूप त हिँड्छन् मान्छेहरू। त्यसकारण कुरा सुनेर पुग्दैन, हिँड्नुपर्छ। त्यो पनि गन्तव्य नपुगेसम्म उनीहरू मात्रै पुगेका हुन्। अतः गुरुको काम बाटो देखाइदिनु, तर बाटो देख्नुको अर्थ पुग्नु होइन, नपुगेसम्म हिँड्नुपर्छ। अधिकांश मान्छेले त्यो गर्दैन, अधिकांश साधकहरूले पनि त्यो गर्दैन, त्यसकारण उनीहरू पुग्दैन।
खैर, चामलको कथा बिर्सनु भयो कि क्या? मुसोको कथा। संसार चामलको भाँडो हो, हामी सबै मुसा हौँ। बेलैमा बुरुक्को उफ्रिनुहोस् यो चामलको भाँडोबाट, नत्र यसरी फस्नेछ, ठोकी ठोकी मर्नेछ। त्यसैले डिप्रेसनमा पुगेपछि कसरी बाहिर निस्कने तपाईँ? एङ्जाइटीमा फसेपछि कसरी निस्कने तपाईँ? अहिले त उचित भोजन खाएर दिमाग बदल्न मिल्छ। डिप्रेसन र एङ्जाइटीमा फसिसकेपछि उचित भोजन होइन, औषधि खानुपर्ने हुन्छ। त्यही मुसाको निड मात्रै बाँकी रहन्छ त्यहाँ। यस्तो ठाउँमा पुग्दैछौँ हामीहरू जहाँ शरीरले पनि साथ दिँदैन, मनले पनि साथ दिँदैन, तनले पनि साथ दिँदैन, अनि पछुताउ मात्रै हुन्छ, ओहो बेलैमा म सच्चिन सकिनँ, बेलैमा म जाग्न सकिनँ। अब चामल सबै सकिसक्यो, न छोराको माया न छोरीको, छोराछोरी उडिसकेको हुन्छ, बाबुआमा मरिसकेको हुन्छ, भयभरका सम्पत्तिले कतै पनि शान्ति दिएको हुँदैन, स्वास्थ्य दिएको हुँदैन। त्यो पोइन्टमा पुगिसकेपछि त्यहाँ मृत्युलाई कुर्ने बाहेक केही पनि उपाय हुँदैन। त्यसकारण यो कथाको सन्देश बेलैमा जाग्नु। जय होस्।